जनताको
कसको लागि आएको हामी यहाँ? हामी यहाँ कसको लागि आएको यहाँ?
आज जनताका लागि बोल्दै गर्दा हेर्नुहोस् साथीहरू, हेर्नुहोस्।
के हो यो? यो लोकतन्त्र होइन, यो अधिनायकवाद हो। नेपालमा कसको शासन छ? अटोक्रेटिक हो।
हामी राज्यको
साथीहरू हेर्नुहोस्, जनताका लागि बोल्न पाइँदैन। हेर्नुहोस् साथीहरू,
अन्त
हाम्रा साथीहरूले ढुङ्गा हानेका छन् र प्रधानमन्त्रीलाई ढुङ्गा हानेका छन्, प्रधानमन्त्रीलाई चाहिँ हतियार प्रयोग गरेर चाहिँ अट्याक गरेका छन्, प्रधानमन्त्रीलाई कालो झन्डै देखाउन नहुने, प्रधानमन्त्रीको विरुद्धमा बोल्नै नहुने भन्ने चाहिँ कुन तन्त्र हो? लोकतन्त्रमा यो गर्न पाइन्छ। 300 माइती घरमा जम्मा हुन्, 300लाई पक्र्ने हो भने 3000 जम्मा हुन्छन्, 3000लाई पक्र्ने हो भने 3 लाख जम्मा हुन्छन्। यो यहीँ रोकिँदै रोकिँदैन।
उहाँहरूको आन्दोलन जारी रहनेछ भन्नुभएको छ। म स्वयं मनोज सापकोटा हामी उहाँको आन्दोलनमा प्रतिबद्धता, एकबद्धता जनाउँदै, प्रतिबद्धता जाहेर गर्दै उहाँहरूको आन्दोलनमा सरिक भएर उहाँहरूलाई साथ दिने हामीले जमर्को गरेको छौँ।
नेपालमा लोकतन्त्र छ, तर लोकतन्त्रमा कालो झन्डा देखाइयो भन्दैमा होइन, साथीहरूले न हिंसात्मक कुनै त्यस्तो गतिविधि गर्नुभएको थियो। प्रधानमन्त्रीलाई कालो झन्डा देखाउनु भनेको यो एकदमै सुसंस्कृत अभ्यास हो। यति गर्दा गर्दै पनि साथीहरूलाई अहिले चाहिँ लोकतान्त्रिक भनिएका दलहरूबाट ती दलका कार्यकर्ताहरूले चाहिँ धम्की दिने होइन, तँलाई चाहिँ सिद्ध्याइदिन्छु भन्ने, मारिदिन्छु भन्ने होइन, तँ घरमा बिदा मागेर आइज भनेर भन्ने किसिमका यस्तो यो भयो। हिजो हाम्रो एकजना साथीलाई प्रहरीले अरेस्ट गरेर चाहिँ बेपत्ता बनाएको छ, अहिलेसम्म सार्वजनिक गरेको छैन।
उहाँको नाम के हो?
उहाँको नाम अर्जुन पौडेल। अर्जुन पौडेललाई चाहिँ हिजो बेलुका प्रहरीले अरेस्ट गरेर लगेको छ। कहाँ लगेको छ सूचनासम्म दिएको छैन। यो यस्तो लोकतान्त्रिक समाजमा चाहिँ यसरी दिन दहाडे नागरिकहरूलाई चाहिँ बेपत्ता पारिनु होइन, उसको चाहिँ उसलाई कहाँ लगिएको, किन लगिएको भनेर नभन्नु र त्यसको विरोधमा साथीहरू माइतीघर मण्डल जस्तो ठाउँमा, सार्वजनिक ठाउँमा चाहिँ आएर अर्जुन पौडेललाई रिहा गर भनेर भन्दाखेरि यो ठाउँ भनेको त प्रदर्शन गर्ने हो नि त। यो ठाउँ भनेको त जनताले आफ्नो माग राख्ने, आफ्नो कुरा सत्ता र सरकारलाई सुनाउने ठाउँ हो नि त। यहाँ उहाँहरूले केही गर्नुभएको थिएन। उहाँहरूले न बाटो जाम गर्नुभएको थियो, उहाँहरूले न प्रहरीमाथि ढुङ्गामुढा गर्नुभएको थियो, तर शान्तिपूर्वक भुइँमा बसेर, पलेटी बसेर चाहिँ पम्पलेट देखाउँदाखेरि अर्जुन पौडेललाई रिहा गर भनेर भन्दाखेरि प्रहरीले जसरी आएर बल प्रयोग गरेर होइन, घाँटी थिचेर, कठालोमा समातेर त्यसरी यो ह्युमन राइट हनन हुने गरेर चाहिँ त्यसरी अहिले फेरि पक्राउ गरेर साथीहरूलाई लग्यो। हामी यसको घोर विरोध गर्छौँ।
विशेष गरी मैले यसैलाई जोड्न चाहेँ, सत्ता पक्षका नेताहरूले के भन्छन् भन्दाखेरि यहाँ हामीले गणतन्त्र ल्यायौँ, नागरिकलाई बोल्ने अधिकार दियौँ भनेर उहाँहरूले अभिव्यक्ति धेरै ठाउँमा दिएको पाइन्छ होइन।
यहीँ सकिँदैन।
अहिले बोलेकै आधारमा तपाईँहरूलाई यसरी धरपटक गरेर तपाईँको साथीलाई लगिएको छ। उहाँ नेताहरूलाई के भन्नुहुन्छ, सत्ता पक्षलाई के भन्नुहुन्छ?
बोल्ने स्थिति देशमा भएको भए आज हाम्रा साथीहरू त्यहाँ प्राइम टेलिभिजनमा अन्तर्वार्ता दिँदा दिँदै बाहिर टेलिभिजन घेराउ गरिन्थ्यो होइन। कङ्ग्रेसको तरुण दल भनेको के हो? गुन्डाहरूको संस्था हो तरुण दल। बाहिर आएर गुन्डागर्दी शैलीमा तिमीहरूलाई सकाइदिन्छौँ भनेर यो हेप्ने, यसरी चाहिँ धम्की दिने र यहाँबाट यो अहिले के हामीले गरेका के थियौँ भनेर भन्दाखेरि चाहिँ नागरिकता विधेयक खारेज गर भनेर भनेका थियौँ। यति भन्दैमा चाहिँ कठालो समातेर लिएर जाने त यो त लोकतन्त्र होइन नि त। यो त नेपालमा अधिनायकवाद, अधिनायक तन्त्र चाहिँ छ भनेर जुन जुन हल्ला चलेको थियो त्यसको स्पष्ट उदाहरण हो यो त। त्यसो भएको हुनाले बोलीमा एउटा, नियम कानुनमा एउटा बोल्न पाउने अधिकार छ भनेर जुन अभिव्यक्ति स्वतन्त्रताको कुरा गरिन्छ, नेपालमा लोकतान्त्रिक सरकार भएको बेलामा अभिव्यक्ति स्वतन्त्रता चाहिँ खोसिएको छ। त्यसो भएको हुनाले ठुला नेताहरूले जेसुकै भने पनि नेपालमा अभिव्यक्तिको स्वतन्त्रता छैन भन्ने कुरा अहिले भर्खरै घटेको घटनाले चाहिँ देखाउँछ।
विशेष गरी अस्ति पनि उहाँलाई प्रधानमन्त्रीको भनौँ न कार्यक्रममै विरोध गरे बापत उहाँहरूलाई लगेर एक रात हिरासतमा राखियो। फेरि अहिले पनि हिजो मात्रै अर्जुन पौडेललाई लगेको छ र अहिले दुईजनालाई फेरि अहिले पक्राउ गरेको छ। यो पक्राउ गर्नको तात्पर्य चाहिँ के हो?
यो तात्पर्य के हो भनेर भन्दाखेरि चाहिँ अहिले सत्ता सरकारले चाहिँ बल मिच्याइ गरेर होइन, कसको प्रभावमा आएर हो थाहा छैन। हामीले भर्खर देखाएको छौँ, प्रचण्ड भारत गएर आउने बित्तिकै प्रचण्डको सरकारले चाहिँ यो यस्तो नेपालमा नागरिकता विधेयक जबरजस्ती लादेर चाहिँ यस्तो किसिमको सिनारियो क्रिएट गरेको छ। हामीले उनीहरू कहाँबाट निर्देशित छन् होइन, उनीहरूले नेपाली नागरिकका लागि, नेपाली जनताका लागि यदि राजनीति गरेको भए यस्तो स्थिति हुँदैन थियो। तर उनीहरूले नेपालमा बसेर नेपाली नागरिकका लागि चाहिँ काम गरिरहेका छैनन्। उनीहरू कसैको इसारामा यो काम गरिरहेका छन्, अरू कसैको इसारामा यो काम गरिरहेको, धरपकड गरिरहेको, नेपाली नागरिकलाई हेपिरहेको, पेलिरहेको, लुटिरहेको अवस्थामा चाहिँ जसले उनीहरू विरुद्ध आवाज उठाउँछ, जसले तिमीहरूले गलत गर्दैछौ, नेपाली नागरिकलाई अपहेलना गर्दैछौ भनेर आवाज उठाउँछ, उनीहरूलाई चाहिँ धरपकड गर्ने, गायब बनाउने, बेपत्ता बनाउने, अरेस्ट गर्ने, लाठी हान्ने। अघि एउटा लाठी भाँचियो नै होइन, त्यहाँ साथीहरूको कस्तो स्थिति छ अब हामी यो पछाडि फेरि फलोअप गर्छौँ, त्यहाँ जान्छौँ। तर हामी यत्तिकै चाहिँ चुप लागेर बस्दैनौँ। यो अहिले दुईजनालाई अरेस्ट गरेको छ।
विशेष गरी मैले
हाम्रो अहिले अरू साथीहरू आउँछन्, अरू साथीहरूले प्रदर्शन गर्छन्। प्रहरीले कतिलाई चाहिँ अरेस्ट गर्न सक्छ? यहाँ त यो त युवाहरूको देश हो, लाखौँ युवाहरू यहाँ आउँछन्। त्यसो भएको हुनाले सबैलाई अरेस्ट गर्न सम्भव छैन यो। तर अरेस्ट गर्दैमा, प्रहरीले समात्दैमा हामी डराउँदैनौँ।
विशेष गरी युवाको आवाजलाई पछिल्लो समयमा भनौँ न तपाईँहरूको आवाजलाई एक किसिमको दबाउने गरेको छ भन्ने बाहिर कुरा आएको छ। यसरी तपाईँहरू युवाले जमातले बोलिरहँदाखेरि होइन, अब यो देश साँच्चीकै श्रीलङ्काको अवस्थामा जान्छ भनेर धेरै नागरिकहरूले यसलाई आकलन गरिरहेका छन्। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
हो, श्रीलङ्काको आर्थिक पाटो एउटा भयो, तर जसरी श्रीलङ्कामा राज्य सत्ताले दमन गरिसके पछाडि, भ्रष्ट भइसके पछाडि आम नागरिकहरू राष्ट्रपतिको कार्यालयभित्रै छिरेर त्यसलाई नागरिकले आफ्नो सर्वोच्चताको, आफ्नो यो त हाम्रो सम्पत्ति हो भनेर जसरी चाहिँ टेक ओभर गरे, त्यसै गरेर सिंहदरबारभित्र आम नागरिक छिर्ने दिन आउँछ। मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको कार्यालय घेर्ने, उनीहरूको घर घेर्ने दिन आउँछ। यो आउँछ। किन आउँछ भनेर भन्दाखेरि चाहिँ अहिले
सम्भव छ त्यो? तपाईँहरूलाई बोले बापत त यसरी समातेर लगाएको छ, अनि त्यो घेर्न सम्भव छ?
सम्भव छ नि। यो देशमा नागरिक सर्वोच्चता छ। नागरिकले चाह्यो भने, जनताले चाह्यो भने केही भ्रष्ट नेताहरूले रोक्न सक्ने स्थिति चाहिँ हुँदैन। हुन त अहिले सिंहदरबारको ढोका बन्द छ। हामीले चुनेर पठाएका प्रतिनिधिहरू, हामीले बनाएका मन्त्रीहरू सिंहदरबारभित्र गेट लगाएर अगाडि प्रहरी राखेर आम नागरिकलाई छिर्न नदिएर भित्र लुकेर बसेका छन्। तर सिंहदरबारको वाल त्यति बलियो छैन, त्यो ढोका त्यति बलियो छैन र त्यहाँ बसेका सुरक्षाकर्मीले कति दिन चाहिँ उनीहरूलाई बचाएर राख्न सक्छन् भन्ने कुरा चाहिँ त्यो समय त्यति लामो छ जस्तो मलाई लाग्दैन। त्यसैले यसरी आम नागरिकलाई पेल्ने गरेर, हेप्ने गरेर, उनीहरूको अधिकार कुण्ठित गर्ने गरेर जसरी प्रहरी र राज्य सत्ताले दमन गरिरहेको छ, यसको विरुद्धमा जुन आन्दोलन उठ्छ त्यसलाई थेग्न सक्ने शक्ति न प्रहरीमा छ। हुन त प्रहरीले त आदेश मान्ने हो, प्रहरी आफैले डिसिजन गर्ने होइन, तर यो आन्दोलनलाई, यो विद्रोहलाई छेक्ने, रोक्ने चाहिँ तागत यी भ्रष्ट नेताहरूमा छैन। त्यसैले अहिले अहिले दुई तीनजना साथीहरू पक्राउ पर्दैमा हामीले यो लडाइँ हारेका छैनौँ। यो लडाइँ आखिर अन्ततोगत्व आम नागरिकले नै जित्ने हो।
छ नि। प्रधानमन्त्रीलाई चाहिँ यसरी कालो झन्डा देखाउने, प्रधानमन्त्रीको विरोध गर्ने यो पहिलोचोटि भएको होइन। सत्ता प्रतिपक्षमा बसेका नेता पार्टीका भातृ सङ्गठनहरूले नै प्रधानमन्त्रीको पुतला जलाएको, प्रधानमन्त्रीहरूको विरोध गरेको पनि देखिन्छ। उनीहरूलाई चाहिँ कहिले समाएन, यो स्वतन्त्र भएकै कारणले समाएको हो त?
यस्तो यो नेपालमा कालो झन्डा देखाउन, विरोध गर्नलाई यति ठुलो रूपमा किन लिइन्छ होइन? लोकतन्त्रमा प्रधानमन्त्रीले गलत काम गरे भनेर त्यो प्रश्न हुँदाहुँदै उनीहरूलाई रोक्न नमिल्ने भन्ने के छ? झन्डा, कालो झन्डा, कालो झन्डा भनेको के हो? विरोध गरेको, तपाईँहरूले गलत गर्दै हुनुहुन्छ भनेर चाहिँ भनेको। अब यति भन्नै नपाउने भन्ने हुन्छ? के हो यो? यो लोकतन्त्र होइन, यो अधिनायकवाद हो। नेपालमा कसको शासन छ? अटोक्रेटिक हो। शेरबहादुर देउवालाई नेपाली नागरिकले चाहिँ चुनेर प्रधानमन्त्री बनाएका होइनन् भने नेपाली नागरिकले सरकारले गलत गर्दाखेरि तिमीहरूले गलत गर्यौ भनेर किन भन्न नपाउने? र कालो झन्डा भनेको त एकदमै लोकतान्त्रिक अभ्यास हो होइन? डेमोक्रेसीमा आफ्नो डिससेटिस्फ्याक्सन देखाउनको लागि, त्यो प्रेजेन्ट गर्नको लागि चाहिँ त्यो एउटा शैली हो होइन? हाम्रा साथीहरूले ढुङ्गा हानेका छन् र प्रधानमन्त्रीलाई ढुङ्गा हानेका छन्, प्रधानमन्त्रीलाई चाहिँ हतियार प्रयोग गरेर चाहिँ अट्याक गरेका छन्, प्रधानमन्त्रीलाई कालो झन्डै देखाउन नहुने, प्रधानमन्त्रीको विरुद्धमा बोल्नै नहुने भन्ने चाहिँ कुन तन्त्र हो?
अन्त अब
लोकतन्त्रमा यो गर्न पाइन्छ, हाम्रा साथीहरूले त्यही गरेका हुन्। तर यति गर्दा गर्दै अभिव्यक्ति स्वतन्त्रताको हक हुँदाहुँदै संविधानमा आम नागरिकले बोल्न पाइन्छ भनेर लेख्दा लेख्दै बोलेकै कारणले गर्दाखेरि, कालो झन्डा देखाएकै कारणले गर्दाखेरि यसरी दिनदिनै पक्ड्ने, दिनदिनै जेल हाल्ने, दिनदिनै लाठी प्रहार गर्ने, दिनदिनै धम्काउने, अब यसरी चाहिँ सहेर बसिन्न। यो विद्रोह हुन्छ। हामी यहाँ चुप लाग्यो, अब आन्दोलन हुन्छ।
कसरी अगाडि बढ्नुहुन्छ?
तीनजना साथीहरू के तीनजना मात्रै युवाहरूलाई चित्त नबुझेको कुरा छ र आज तीनजनालाई पक्रिँदाखेरि भोलि 300 माइती घरमा जम्मा हुन्छन्। 300लाई पक्ड्ने हो भने 3000 जम्मा हुन्छन्, 3000लाई पक्ड्ने हो भने 3 लाख जम्मा हुन्छन्। यो यहीँ रोकिँदै रोकिँदैन, तपाईँहरू हेर्दै गर्नु।